दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, भृकुटी मण्डपमा यो के भयो? एक्लिँदै केपी शर्मा ओली झापा विद्रोहदेखि दशौं महाधिवेशनसम्मका यी सारथीले छाडे साथ, आखिर किन छाडे त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, एमाले महाधिवेशन मतदानको समय फेरि सर्यो, बेलुका 6 बजेदेखि सुरु हुने, आखिर किन सर्यो त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, जित सुनिश्चित भएपछि ओलीले समेटे सुवाङलाई, उनी भन्छन् म साझा उम्मेद्वार हुँ। ओलीलाई लाग्यो अर्को ठुलो झड्का। दर्शकवृन्द, पोखरा विमानस्थलका तत्कालीन आयोजना प्रमुख विरुद्ध भ्रष्टाचार मुद्दा, देउबा कोइराला भेट छलफल महाधिवेशनमा केन्द्रित। दर्शकवृन्द, अनुदारवादी ओलीसित सुधारवादी पोखरेलतिर र फागुन 21मा निर्वाचन नभए सरकारको औचित्य समाप्त हुन्छ, वर्षमान पुनको भनाई। र दर्शकवृन्द, भृकुटी मण्डप व्यङ्ग्यात्मक नारा, ओलीले ईश्वर मागे ईश्वरले ओली र एमाले नेताले भोट माग्दै भृकुटी मण्डप पुगिन् ज्योति मगरबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमाले 11औं महाधिवेशन काठमाडौँमा चलिरहेको छ। गत शनिबारबाट सुरु भएको महाधिवेशनमा मङ्गलबार नयाँ नेतृत्व चयनका लागि मतदान हुँदैछ। दर्शकवृन्द, अध्यक्ष केपी शर्मा ओली र ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने भएको छ। उनीहरू प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका छन्। ओलीका निकै विश्वासिलो र भरपर्दो सारथी रूपमा रहेका पोखरेल 11औं महाधिवेशन आइपुग्दा उनी ओलीसँग प्रतिस्पर्धा गरिरहेका छन्। झापा विद्रोहदेखि दशौं महाधिवेशनसम्मका सहयोगी नेताहरूले 11औं महाधिवेशनमा आइपुग्दा ओलीको साथमा देखिएनन्। झापा विद्रोहपछि सबै सँगै जेलमा 12 वर्ष बिताएका सहयोद्धा राधाकृष्ण मैनाली, आरके मैनाली अहिले ओलीको साथमा छैनन्। आरकेसँगै सिपी मैनाली पनि ओलीको साथमा छैनन्। दुवै मैनाली एमालेमै छैनन्। यसपछि एमालेमा रगत र पसिना बगाएका माधव नेपाल, वामदेव गौतम, झलनाथ खनालहरू पनि अहिले एमालेमा छैनन्। उनीहरूले एमालेबाट हटाउँदा ओलीले विद्या भण्डारी, ईश्वर पोखरेल लगायतको साथ लिएका थिए, तर तिनै विद्या र ईश्वर पनि ओलीको साथमा छैनन्। दर्शकवृन्द, तत्कालीन प्रधानमन्त्री ओलीले सरकार चलाउँदा ओलीकै चाहना अनुसार तत्कालीन राष्ट्रपति विद्या भण्डारीले निर्णय गरेको आरोप लाग्दै आएको छ। एमालेको ओली गुटलाई समर्थन र साथ दिएको आरोपमा खेपेकी भण्डारीले अहिले ओलीसँगै पार्टी सदस्यताका लागि लडिरहेकी छन्। यस्तै 9 र 10औं महाधिवेशनमा ओलीको बलियो खम्बा बनेर उभिएका ईश्वर पोखरेल अहिले 11औं महाधिवेशनमा अध्यक्षका लागि ओलीसँगै प्रतिस्पर्धा गरिरहेका छन्। दर्शकवृन्द, 9 महाधिवेशनबाट ओलीतर्फ महासचिवको उम्मेद्वार बनेका ईश्वर पोखरेल माधव नेपालतर्फबाट महासचिव उम्मेद्वार सुरेन्द्र पाण्डेलाई 4 मतले पराजित गरेका थिए। 11औं महाधिवेशनमा ओलीको साथमा नरहेको पोखरेल समूहको महासचिव उम्मेद्वार बनेका छन् उनै पाण्डे। दर्शकवृन्द, साथै जारी 11औं महाधिवेशनमा महासचिव आकांक्षी प्रदीप ज्ञवालीले ओलीप्रति असन्तुष्ट छन्। उपाध्यक्षको उम्मेद्वार अस्वीकार गर्दै महाधिवेशन स्थलबाट बाहिरिएका ज्ञवालीले अन्तिम चरणमा आएर केन्द्रीय सदस्य पदमा उम्मेद्वार दिएका छन्, तर उनले ओलीलाई भोट मागे पनि उनीप्रति चित्त दुखाएको देखिन्छ। ओलीका हरेक क्रियाकलाप समर्थन गर्दै विपक्षीसँग खरो बहसमा उत्रिएका गोकुल बास्कोटा, रोजी पन्त र कृष्ण गोपाल श्रेष्ठ पनि 11औं महाधिवेशनमा आइपुग्दा ओलीको साथमा छैनन् र उनीहरू ओली समूहसँग प्रतिस्पर्धामा उत्रिएका छन्। यसै गरी भीम आचार्य, राजेन्द्र गौतम, अग्नि खरेल, आनन्द पोखरेल, लालबाबु पण्डित, काशीनाथ अधिकारी, शेरबहादुर तामाङ लगायत दर्जनौँ नेताहरू 11औं महाधिवेशनमा आइपुग्दा ओली क्याम्प छाड्न बाध्य भएका छन्। उनीहरूमध्ये धेरैले पोखरेल समूहबाट उम्मेदवारी दिएका छन्। यो सँगै दर्शकवृन्द, ओलीलाई ठुलो झड्का लागेको छ भने ईश्वर पोखरेलले अध्यक्ष पद हात पार्ने देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको उम्मेद्वार सुवाङ नेवाङले आफू साझा उम्मेद्वार भएको बताएका छन्। मङ्गलबार ओली समूहले केन्द्रीय सदस्यमा उनको नाम समावेश गरिएको भन्ने कुरा आएपछि खबरहरूले सोधेको प्रश्न उनले भने, म कुनै प्यानल उम्मेद्वार होइन, म एमालेको साझा उम्मेद्वार हुँ। बुवा सुवास नेवाङको निधनपछि उपनिर्वाचनमा इलामबाट निर्वाचित नेवाङ युवा माझ लोकप्रिय नेता हुन्। सुरुमा उनको नाम ओली समूहले केन्द्रीय सदस्यमा समावेश गरे पनि इलाम क्षेत्र नम्बर 1 का सांसद महेश बस्नेतसँगको लफडाका कारण उनको नाम हटाइएको थियो। अग्रज हुँदाहुँदै पनि केन्द्रीय सदस्यमा सुवाङको नाम राखिएको भन्दै नेताहरूले असन्तुष्टि जनाएका थिए। त्यसपछि क्षेत्र नम्बर 1 का पूर्व सांसद बस्नेत र 2 का पूर्व सांसद नेवाङ दुवैको नाम ओलीको प्यानलमा केन्द्रीय कमिटीमा थिएन।
दर्शकवृन्द, तर चर्को आलोचना भएपछि मंगलबार ओलीले उनको नाम आफ्नो प्यानलमा समावेश गरेको दावी गरिएको छ। नेमाङ पक्षले भने आफ्नो जित सुनिश्चित भएपछि ओलीले आफ्नो नाम समावेश गरे जस्तो रणनीति बनाएको दावी गरेको छ। महाधिवेशन स्थलमा निकै आकर्षक लोकप्रिय देखिएका नेमाङलाई खुल्ला केन्द्रीय सदस्यमा पनि प्रतिनिधिले जिताउने आकलन गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले 11औं महाधिवेशनको चुनावी प्रतिस्पर्धा एउटा रोचक संयोग जुरेको छ। अध्यक्षमा प्रतिस्पर्धा गरेका केपी शर्मा ओली समूहका अधिकांश पदाधिकारीहरूमा एमालेका अनुदारवादी अनुहार समेटिएका छन् भने पोखरेलको प्यानल चाहिँ आलोचनात्मक चेत भएका र सुधारवादीहरूको बाहुल्य देखिन्छ। अध्यक्ष प्रतिस्पर्धी ओली र पोखरेल बीच नेतृत्वशैलीमा ठूलो भिन्नता छ। पार्टी अध्यक्ष हुनु अघिसम्म ओली आफ्नो समूहको मात्र नेता थिए भने पार्टी संस्थापनका आलोचक थिए। यस विपरीत पोखरेलले चाहिँ एमालेको संस्थापन समूहमै सक्रिय थिए। अहिलेसम्म पोखरेल पार्टीको संस्थागत निर्णयको पक्षमा उभिने गरेका छन्। एमालेका तत्कालीन अध्यक्ष मनमोहन अधिकारी, महासचिव माधव कुमार नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली समेत पार्टी प्रमुख हुँदा पोखरेल साथ दिए। उनी यसपालि पहिलोपटक एमाले अध्यक्षमा प्रतिस्पर्धा गर्दैछन्। पोखरेलले एमालेमा 70 वर्षीय उमेर र कार्यकारी पदमा दुई कार्यकालको व्यवस्थाको पक्षमा आफूलाई उभ्याए। यो पनि एमालेको संस्थागत निर्णय थियो। ओलीकै प्रस्तावमा एमाले लागू गरेको यो प्रावधान ओलीले आफ्नै लागि उल्टाएपछि पोखरेलले त्यसको विरोध गरेका छन्। दर्शकवृन्द, पछिल्लो पटक एमालेको दशौं विधान महाधिवेशनले गरेको एमाले पदाधिकारी सङ्ख्या घटाउने निर्णय ओलीले 29 मङ्सिरमा उल्टाए। पोखरेलले त्यसको पनि विरोध गरेका छन्। ओली समूहले उपाध्यक्ष अघि बढाएका विष्णु प्रसाद पौडेल, रामबहादुर थापा, गुरु बराल, पृथ्वी सुब्बा गुरुङ र प्रदीप ज्ञवाली समेत पौडेल र ज्ञवाली बाहेक अरू नेता एमाले भित्र अनुदारवादी मानिन्छन्। माओवादीका सैन्य रणनीतिकार मानिएका रामबहादुर थापाको शैलीको त सशस्त्र युद्धकालमा आलोचना हुन्थ्यो। उनी केन्द्रीकृत नेतृत्वका पक्षधर हुन्। एमाले उपाध्यक्ष भएपछि पनि थापाको यो शैली बदलिएको छैन। थापा एमालेका अरू नेताभन्दा बढी अनुदार मानिन्छन्। ओलीको पछिल्लो प्रधानमन्त्रीकालमा सूचना तथा सञ्चार मन्त्री रहेका पृथ्वी सुब्बा गुरुङले जेनजी आन्दोलन अघि सामाजिक सञ्जाल 26वटा प्लेटफर्म प्रतिबन्ध लगाउने निर्णय गरेका थिए। अभिव्यक्ति स्वतन्त्रमा हमला गरेको भन्दै ओलीपछि उनी जेनजी आन्दोलन निशाना परेका थिए। अहिले उनलाई ओलीले उपाध्यक्षको सूचीमा राखेका छन्। दर्शकवृन्द, यसैगरी ईश्वर पोखरेल समूहले उपाध्यक्षमा अघि सारेको रौजी पन्त, अरुण नेपाल, गोकर्ण विष्ट, बिन्दा पाण्डे, परशुराम मेघी गुरुङ र टङ्कप्रसाद कार्की तुलनात्मक रूपमा उदार नेता हुन्। विष्ट र पाण्डे सानो रूपमै ओलीको नेतृत्वशैलीको विरोध गर्दै आएका छन्। पाण्डेले व्यापारी मिनबहादुर गुरुङले एमाले पार्टी कार्यालय बनाउन जग्गा दान दिएको विषयमा आलोचना गरेपछि पार्टीले उनलाई निलम्बन समेत गरेको थियो। पोखरेल समूहको उपाध्यक्षको उम्मेद्वारमध्ये अधिकांश एमालेका तत्कालीन महासचिव माधव कुमार नेपालका साथ दिएका थिए। यसअघि ओली समूह रहेका रघुजी पन्तलाई ओलीले आफ्नो समूह नसमेटेपछि उनी पोखरेल समूहबाट उपाध्यक्षको उम्मेद्वार बनेका छन्। ओली र पोखरेल समूहको महासचिव दुई प्रत्याशीको पनि नेतृत्वशैली व्यक्तित्वमा ठूलो भिन्नता छ। दशौं महाधिवेशनबाट महासचिव बनेका शङ्कर पोखरेल एमालेभित्र अनुदारवादी नेताको छवि बनेको छ। पोखरेलले देशमा राजनीतिक दलको सङ्ख्या बढी भएको भन्दै दुई दलीय प्रणालीको वकालत गर्दै आएका छन्। ओलीको अधिनायकवाद शैलीलाई साथ दिएका पोखरेल पार्टीभित्र आलोचकप्रति असहिष्णु मानिन्छन्। ओलीकै अनुदार शैली पछ्याएका कारण उनले ओली समूहकै अर्का नेता प्रदीप कुमार गेवालीले यसपटक महासचिव उम्मेद्वार हुन दिएनन्। गेवालीले यसपटक आफू महासचिव उम्मेद्वार हुन पाउनुपर्ने अडान ओलीसँग राखेका थिए। ओलीका दुई विश्वासपात्रमध्ये गेवाली एमालेमा पोखरेलभन्दा उदार नेता हुन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पार्टीका नेता शेखर कोइरालाले भेट गरेका छन्। सभापति देउवा निवासमा आज मङ्गलबार भएको भेटमा पार्टीको 15औं महाधिवेशनबारे छलफल भएको कोइरालाको स्वकीय सचिव दिनेश चन्द्र थपलियाले जानकारी दिएको छ। भेटमा कोइराला क्रियाशील सदस्य वितरण समितिले नम्बर बिनाका फारम जिल्ला जिल्ला पठाएकाले यसले पार्टीभित्र जटिल समस्या उत्पन्न सिर्जना गरेको देउवाले बताएका थिए। उनले नम्बर बिनाका फारम तत्काल फिर्ता गरी नयाँ फारम पठाउन समेत सभापतिको ध्यान आकर्षण गराएका छन्। दर्शकवृन्द, पार्टीभित्र कारबाहीमा परेका नेताको कारबाही फुका गरी पार्टीको महाधिवेशन र आम निर्वाचनमा खटाउन कोइरालाले आग्रह गरे। भेटमा कोइरालासँगै पार्टीका नेता एवं पूर्व मन्त्री मिनेन्द्र रिजाल पनि देउवा निवास पुगेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले तोकिएको मिति निर्वाचन नगराए सरकारको औचित्य समाप्त हुने बताएका छन्। मंगलबार काठमाडौँ आयोजित एक कार्यक्रममा बोल्दै उनले संविधान अनुसार नै 6 महिनाभित्र निर्वाचन गराउने गरी म्यान्डेट दिएको उल्लेख गर्दै तोकिएको मितिमा निर्वाचन नभए सरकारको औचित्य नरहने तर्क गरेका छन्। नेता पुनले निर्वाचन मिति सार्न सकिन्छ भन्ने मतमा कुनै तर्क नरहेको जिकिर समेत गरेका छन्। उनले तोकिएको मितिमा निर्वाचन गरेर अघि बढ्दा नै मुलुकलाई सङ्कटबाट निकास दिन सकिने बताएका छन्। नेता पुनले सरकारले अर्थतन्त्र चलायमान बनाउने गरी पुँजीगत खर्च गर्नुपर्ने समेत बताएका छन्। उनले जेनजी आन्दोलन ध्वस्त बनाएका निजी क्षेत्र उद्योग व्यवसायलाई राहत दिने व्यवस्था गर्न पनि सरकारलाई सचेत गरेका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ भिरकुटी मण्डल नेकपा एमाले 11 महाधिवेशन जारी छ। जारी महाधिवेशन आज मतदान हुने बताइएको छ। महाधिवेशन स्थलमा अहिले चुनावी मतदानको माहौल गरमाएको छ। पार्टी नेतृत्वका लागि केपी शर्मा ओली र ईश्वर पोखरेलको छुट्टा छुट्टै उम्मेदवार दिएका छन्। उनीहरूले छुट्टा छुट्टै प्यानल पनि बनाएका छन्। दुई समूहबीच अहिले भिरकुटी मण्डल प्रतिनिधिहरूसँग भोट माग्न काम चलिरहेको छ र दुवै समूहले व्यङ्ग्यात्मक रूपमा प्रतिनिधिहरूसँग भोट मागिरहेका छन्। उनीहरूले एक अर्का विरुद्ध काउन्टर नारा लगाएको सुन्न सकिन्छ। जस अन्तर्गत ओली पक्ष नेताहरूले ईश्वर पोखरेल के भन्छ, केपी ओलीले ले भन्छ, सुरेन्द्र पाण्डे के भन्छ, शङ्कर पोखरेल ले भन्छ लगायतका नारा लगाएका छन्। पोखरेल पक्षले भने केपी ओली के भन्छ, ईश्वर पोखरेल ले भन्छ, शङ्कर पोखरेल के भन्छ, सुरेन्द्र पाण्डे ले भन्छ लगायतका नारा लगाएका छन्। दुवैतर्फ प्रतिनिधि साझा नारा चाहिँ लिपुलेख चुच्चे नक्सा के भन्छ, आफ्ना नेता ले भन्छ लगायतका नारा लगाएका छन्। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द नेकपा एमाले 11 राष्ट्रिय महाधिवेशन काठमाडौँमा जारी छ। महाधिवेशन अन्तर्गत भिरकुटी मण्डल बन्द सत्र जारी छ। नयाँ नेतृत्व चयनका लागि मङ्गलबार दिउँसो 3 बजेदेखि मतदान हुने कार्यक्रम भए पनि 6 बजेदेखि सुरु हुने भएको छ। एमालेको अध्यक्ष केपी शर्मा ओलीले ईश्वर पोखरेल उम्मेदवार दिएका छन्। 301 केन्द्रीय कमिटी निर्वाचन हुने महाधिवेशन नेताहरूले विभिन्न पदमा उम्मेदवार दिएका छन्। नेता कार्यकर्ता बिहानैदेखि प्रतिनिधिहरूसँग मत मागिरहेका छन्। यस्तैमा गायिका ज्योति मगर पनि महाधिवेशन स्थल पुगेकी छन्। उनले एमालेका नेताका लागि मत मागिरहेका छन्। उनले केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका पूर्णबहादुर गुरुङको प्रचार सामग्री बोकेर मत मागिरहेकी छन्। यो सँगै ओली हेरेको हेरे भएका छन्।